धेरैजसो स्थानीय तहमा निर्वाचित जनप्रतिनिधि नै बस्ने ठाउँ छैन। भौतिक पूर्वाधारको त्यस्तै अभाव छ। त्यसमाथि विभिन्न विभागीय निकायबाट खटाइने कर्मचारीका लागि दैनिक कहाँ र कसरी कार्यकक्ष व्यवस्थापन गर्ने भन्ने समस्या उत्पन्न भएको छ।
स्थानीय तहमा खटिएका कर्मचारीहरूका लागि पूर्वाधार व्यवस्थापन नहुँदा कामकाजमा समस्या भएको छ। डडेलधुराका 7वटा स्थानीय तहमा कर्मचारी पठाउन सुरु गरिए पनि गाउँमा कामकाज र बसोबासका लागि आवश्यक पूर्वाधार नहुँदा समस्या भएको हो। पूर्वाधार अभावमा कर्मचारीलाई कहाँ बसेर कसरी काम गर्ने भन्ने अन्यलता भएको छ।
बस्नलाई घर एउटा समस्या भयो, अर्को कुरो के हो भने अफिस राख्नलाई पनि समस्या छन्। हामी पनि एउटा गरिबी निवारणको एउटा कार्यालय रहेछ, त्यो कार्यालयमा भाडा लिएर बसिरहेको छौँ।
डडेलधुराका 2 नगरपालिका र 5 गाउँपालिकामा 53 जना कर्मचारी खटाइसकेको छ भने बाँकी कार्यालयमा कर्मचारी खटाउने काम भइरहेको छ। जिल्ला कृषि विकास, खानेपानी तथा सरसफाई डिभिजन, जिल्ला पशु सेवा कार्यालय, जिल्ला प्राविधिक कार्यालय, जिल्ला हुलाक कार्यालय लगायत एक दर्जन सरकारी कार्यालयबाट स्थानीय तहमा कर्मचारी पठाइसकेको र बाँकी कर्मचारी पठाउने गृहकार्य भइरहेको छ।
कर्मचारीहरू पनि यहाँ काजमा आइसक्नु भएको छ। अनि दुईजना जिल्ला समन्वय समितिबाट पनि हिजो मात्रै काजमा यहाँ पुगिसक्नु भएको छ।
कर्मचारी पठाइएका स्थानमा पूर्वाधार अभावले सेवा दिन कठिनाई हुनुको साथै कर्मचारीले हाजिर गरेर दिन काट्ने गरेका छन्।
भवनको लागि काहीँ भाडामा लिउँ भने पनि घरहरू पनि त्यस्तो भाडामा लिने खालको छैन। अब कर्मचारीहरू यहाँबाट चाहिँ जाने क्रमहरू सुरु भइसकेको छ।
कर्मचारी तथा भौतिक पूर्वाधार अभावले निर्वाचित जनप्रतिनिधिले स्थानीय तहको सेवामा खासै सुधार ल्याउन सकेका छैनन्। सहज सेवा सुविधा सहित जनतालाई घर दैलोमा सरकार भएको अनुभूतिका लागि स्थानीय तहमा कर्मचारी तथा पूर्वाधार व्यवस्थापन जरुरी छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा।